भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता जारी। द्विपक्षीय आर्थिक विभिन्न सम्झौतामा हस्ताक्षरको तयारी। श्रम स्वीकृति सम्बन्धी काम स्थानीय तहबाटै गर्ने गरी सरकारको गृह कार्य सुरु। काठमाडौँ नै आउनुपर्ने बाध्यता क्रमशः हट्दै। भारतमा सन् 2023 को पहिलो त्रैमासिकमा 6.1% को आर्थिक वृद्धि, सरकार र निजी क्षेत्रबाट भएको उच्च लगानीको प्रभाव। र टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको तेस्रो खेलमा नेपाल विजयी, मलेसिया 27 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र समकक्षी नरेन्द्र मोदीबीच दिल्लीमा भेटवार्ता भइरहेको छ। दिल्लीको हैदराबाद हाउसमा प्रधानमन्त्री दाहाल र समकक्षी मोदीबीच छुट्टा छुट्टै र प्रतिनिधिसहित दुई चरणमा भेटवार्ता भइरहेको हो। भ्रमणका क्रममा दीर्घकालीन ऊर्जा व्यापार र भारत हुँदै बंगलादेशमा विद्युत व्यापार एवं प्रसारण लाइन निर्माण, त्यसैगरी हवाई रूट लगायतका विभिन्न आर्थिक विषयमा सम्झौता हुने अपेक्षा गरिएको छ। बिहान प्रधानमन्त्री दाहालले दिल्लीको राजघाट पुगेर महात्मा गान्धीको महासमाधि स्थलमा श्रद्धाञ्जली व्यक्त समेत गर्नुभएको छ। नेपाल भारतबीच द्विपक्षीय आर्थिक सहमतिमा हस्ताक्षर, केही विकास परियोजनाको उद्घाटनपछि संयुक्त पत्रकार सम्मेलनको आयोजना गरिएको छ। मोदीसँगको भेटवार्तापछि प्रधानमन्त्री दाहालले अपराह्न 4 बजे भारतका उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेट गर्नुहुनेछ। यस्तै अपराह्न 4:30 बजे राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री दाहालले दिल्लीमा हिजो आयोजना गरिएको नेपाल भारत व्यापार सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। भारतको 4 दिने भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारत मध्य प्रदेशको उज्जैन र इन्दौरको भ्रमण गरेर आगामी शनिबार स्वदेश फर्कने कार्यक्रम तय भएको बताइएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले संघीयताको मर्म अनुसार स्थानीय तहबाटै श्रम स्वीकृति सम्बन्धी काम हुने गरी आवश्यक व्यवस्था मिलाएको छ। मन्त्रालयको सो व्यवस्थासँगै वैदेशिक रोजगारका लागि अनिवार्य मानिएको श्रम स्वीकृतिको आवेदन दिन पनि काठमाडौँ आउनुपर्ने बाध्यताबाट हजारौंले छुटकारा पाएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पछिल्ला दिनमा सेवा प्रवाहको क्षेत्रमा व्यापक सुधार गर्दै श्रम स्वीकृतिको काम पनि स्थानीय तहमा हुने व्यवस्था मिलाएको हो। मन्त्रालयका सचिव एकनारायण अर्यालले संघीयताको मर्मलाई आत्मसात गर्दै सेवा प्रवाहलाई विकेन्द्रित गरिएको जानकारी दिनुभयो। मन्त्रालयबाट दिइने सेवालाई पूर्ण रूपमा प्रविधि मैत्री समेत बनाइएको र यसले गर्दा सर्वसाधारण नागरिकले पाउनुपर्ने सेवा आफ्नै ठाउँमा बसेर सुलभ र सरल रूपमा पाइरहेको सचिव अर्यालले बताउनुभयो। स्थानीय तहमा सुरु गरिएको नयाँ व्यवस्थाका कारण वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई श्रम स्वीकृतिकै लागि काठमाडौँसम्म आउनुपर्ने बाध्यताको अन्त्य भएको सचिव अर्यालको भनाइ छ।
काठमाडौँ उपत्यकामा मेलम्ची पानी वितरण पुनः सुरु गरिएको छ। करिब 1.5 सातादेखि वितरण बन्द रहेको मेलम्ची पानी आजदेखि सुरु गरिएको मेलम्ची खानेपानी आयोजनाको आयोजना कार्यान्वयन निर्देशनालयका प्रवक्ता चन्द्रकुमार श्रेष्ठले बताउनुभयो। आयोजनाको महाङ्काल स्थित भण्डारण केन्द्रबाट पानी वितरण सुरु भएको हो। किर्तिपुर, बाँसबारी लगायतका क्षेत्रमा भने पानी वितरण सुरु गर्न अझै केही दिन लाग्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। मेलम्ची खानेपानी आयोजनाको मुहान तथा हेडबक्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले पानी वितरण बन्द गरिएको थियो। आयोजनाको गेट नम्बर 9 मा रहेको हेडबक्समा नयाँ सिलिन्डर जडान तथा मर्मतको काम सम्पन्न भइसकेको आयोजनाका इन्जिनियर पदम बहादुर कुँवरले बताउनुभयो। गत सोमबारदेखि नै सुरुङमा पानी पठाइसकिएको र सो पानी सुन्दर जल प्रशोधन केन्द्र हुँदै काठमाडौँको विभिन्न भण्डारण केन्द्रमा जम्मा हुन थालेको उहाँको भनाइ छ।
केन्द्र सरकारले आगामी वर्षको बजेट घोषणा गरेसँगै प्रदेशहरू पनि नयाँ बजेटको निर्माणमा जुटेका छन्। साथै प्रदेश सरकारहरू आगामी 3 तथा कार्यक्रम र बजेट कार्यक्रममा जुटेका हुन्। प्रदेशमा असाढ 1 गतेभित्र बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ। कोशी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमा कृषिलाई प्राथमिकतामा राखिएको छ। हिजो पेश गरिएको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तको सम्बन्धमा उठेका प्रश्नको जवाफ आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी सम्हालेका मुख्यमन्त्री हिक्मत कार्कीले दिनुहुनेछ। मधेस प्रदेशमा बजेट निर्माण र नीति तथा कार्यक्रममाथि छलफल गर्ने विषयमा सरकार अलमलमा परेको छ। चालु अधिवेशनलाई अन्त्य गरी बजेट अधिवेशन बोलाउने वा यही अधिवेशनलाई बजेट अधिवेशनका रूपमा निरन्तरता दिने भन्ने विषयमा प्रदेशसभाका सांसदहरू छलफलमा रहेको हाम्रा सहकर्मीले जनाएका छन्। गण्डकी प्रदेशमा 2 दिन विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि छलफल भएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशसभामा पनि विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि छलफल जारी छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी सोमबार नीति तथा कार्यक्रम पेश गर्ने तयारी रहेको बुझिएको छ। यसैबीच केन्द्रीय सरकारले आगामी वर्षका लागि प्रदेश र स्थानीय तहमा जाने सशर्त समपूरक र विशेष अनुदान कार्यक्षमताका आधारमा उपलब्ध गराउने घोषणा गरेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिशका आधारमा प्रदेश र स्थानीय तहमा सरकारले 4 खर्ब 9 करोड़ रूपैयाँ बजेट विनियोजन गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा सन् 2023 को पहिलो त्रैमासिकमा 6.1% को आर्थिक वृद्धि भएको छ। उपभोग कम भए पनि सरकारी निजी लगानी उच्च हुँदा पहिलो त्रैमासिकमा 6.1% को आर्थिक वृद्धि भएको हो। भारत विश्वकै तीव्र आर्थिक वृद्धि दर भएको मुलुक समेत बनेको छ। कोरोना महामारीपछि चीनको अर्थतन्त्र सुस्त हुँदा भारतमा भने आर्थिक वृद्धि उच्च देखिएको छ। विश्व आर्थिक मन्दीको बावजुद भारतमा यो वर्ष 6.5% को आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ। गत अप्रेलमा भएको कार, स्टिल र ऊर्जाको खपतले समग्र आर्थिक वृद्धि हासिल हुने संकेत देखिएको भारतीय विदेश मन्त्रालयका प्रमुख वित्त सल्लाहकार भी अनन्त नागेश्वरमले बताउनु भएको छ। एसियाको तेस्रो ठूलो अर्थतन्त्र रहेको भारतको आर्थिक वृद्धि दर यसअघि 5%मा सीमित रहने प्रक्षेपण गरिएको थियो। सन् 2021-22मा भारतको अर्थतन्त्र 9.1%ले बढेको थियो।
कम आय भएका अफ्रिकी र मध्यपूर्वी राष्ट्रहरूमा रोजगारी समस्या जारी रहेको संयुक्त राष्ट्र संघको श्रम संगठनले जनाएको छ। श्रम संगठनले गरेको अध्ययन अनुसार ती राष्ट्रमा कोरोना महामारी अघिको स्तरमा पनि रोजगारी सृजना हुन नसकेको उल्लेख छ। विश्व बेरोजगारी दर 5.3%ले घटेको छ, जुन संख्या 19 करोड़ 10 लाख हो। कोभिड-19 पछि रोजगारी बजार माथि उठ्ने क्रममा रहेको अन्तर्राष्ट्रिय श्रम संगठनले उल्लेख गरेको छ। सन् 2022मा 5.4% र सन् 2019मा 5.5% खस्किएको तथ्याङ्क छ। उच्च आय भएका मुलुकहरूमा महामारीपछि रोजगारी बजार पुनः खुलेको तथा अवसर सृजना भए पनि कम आय भएका मुलुकको अवस्था भिन्न रहेको अध्ययनले देखाएको छ। उत्तर अफ्रिका र अरब राष्ट्रका कम आय भएका मुलुकमा बेरोजगारी दर महामारी अघिको भन्दा 11% र 9%ले बढेको छ। ल्याटिन अमेरिका, क्यारेबियन, युरोप र एसियाले बेरोजगारी दरमा सुधार गर्दै महामारी अघिकै अवस्थामा पुर्याएको अध्ययनले देखाएको छ। सन् 2023मा विश्वमा रोजगारीको अवसर 2.8%ले घटेको छ, जुन सन् 2022मा 3.4%ले घटेको थियो।
अब खेल प्रसङ्ग। दुई देशीय टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले दोस्रो जित हात पारेको छ। सिरिज अन्तर्गतको तेस्रो खेलमा नेपालले मलेसियालाई 27 रनले हरायो। यो सँगै नेपालले 5 खेलको सिरिजमा 2-1 को अग्रता बनाएको छ। 111 रनको लक्ष्य पछ्याएको मलेसिया निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 83 रनमा समेटियो। मलेसियाका लागि महिराहा इज्जाती इस्माइलले सर्वाधिक 44 रन जोडिन्। यस्तै विनिफ्रेड दुराई सिंघमले 20 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्क जोड्न सकेनन्। नेपालकी सीताराणा मगर, इन्दु वर्मा र कविता कुँवरले एक एक विकेट हात पारे। त्यसअघि मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 110 रन बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 27 रन जोडिन्। यस्तै सीता राणा मगरले 21, ज्योति पाण्डेले 23 रन बनाउन सकिन् भने मलेसियाकी निक नुर अतियालाले 2 तथा एसा एलिसा विनिफ्रेड दुराई सिंघमले समान एक एक विकेट हात पारे। पहिलो खेलमा 5 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 7 विकेटले विजयी भएको थियो। नेपालले सिरिज अन्तर्गतको चौथो खेल पर्सि शनिबार खेल्नेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज रेलिगेसन जोनमा रहेको खुमलटार युथ क्लबले मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 6 बजे शुरू हुनेछ। पुछारमा रहेको खुमलटार आज 8औं जितको खोजीमा हुनेछ। उसको 24 अङ्क छ। यता 10औं स्थानमा रहेको मनाङ यस सिजनको 7औं जित निकाल्न चाहन्छ। मनाङको 28 अङ्क छ। यसअघि दशरथ रंगशालामै दिउँसो 3 बजे हुने खेलमा विभागीय टोली नेपाल पुलिस क्लब र न्युरो टिम एनआरटी भिड्नेछन्। पुलिस 10औं जितको खोजीमा हुँदा एनआरटी जित निकाल्न चाहन्छ। पुलिस 31 अङ्कसहित चौथो स्थानमा छ। एनआरटी 29 अङ्क जोडेर आठौं स्थानमा छ। यता ललितपुरको च्यासल स्थित मैदानमा दिउँसो 3 बजे नै हुने अर्को खेलमा रेलिगेसन जोनमा रहेको फ्रेन्ड्स क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुछारबाट दोस्रो स्थानमा रहेको फ्रेन्ड्स सातौं जित निकाल्न चाहन्छ। उसको 24 अङ्क छ। नवौं स्थानको हिमालयन शेर्पा आठौं जितको खोजीमा हुनेछ। हिमालयन शेर्पाको 29 अङ्क छ। अवस्था यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।